साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा यो कार्यक्रम प्रत्येक शनिबार बिहान प्रसारण हुँदै आएको छ। हामी आज साहित्यका कुरा गर्नेछौँ। साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रमको यो 34औं श्रृङ्खला हो। आज हामी देश दुखेको विषय मात्र नभएर देशविहीनताको कथा व्यथा समेटिएका सृजनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। उहाँ भुटानमा जन्मिएर 9 वर्षको उमेरमा शरणार्थी बन्दै नेपालको शिविर प्रवेश गर्नुभएको थियो। उहाँ शिविरमा रहेर विभिन्न साहित्यिक गतिविधिमा सामेल हुनुहुन्छ, अर्थात् सृजनाको पक्षबाट चेतना प्रवाहको गतिविधिमा संलग्न सक्रिय सर्जक हुनुहुन्छ। को हुनुहुन्छ त आजका सर्जक अतिथि? हेरौँ उहाँको यो प्रोफाइल। भुटान स्थित सर्भाङ जिल्लाको छोटा चिराङबाट लखेटिएर 9 वर्षको उमेरदेखि बाबुआमासँग नेपालमा शरणार्थी जीवन बिताउन थाल्नुभएका दिल भुटानी भुटान फर्किने व्यग्र प्रतीक्षामा हुनुहुन्छ। आफूलाई डोर्याएर ज्यान बचाउन नेपाल ल्याइ पुर्याउनुभएका बाबुआमा डम्बर सिंह र लीलावती महत, जीवनसङ्गिनी तिलारूपा अधिकारी, छोरी अश्लेषा सहितका परिवारका सबै सदस्य तेस्रो मुलुक पुनर्वासमा गए पनि दिल भने झापाको बेलडाँगी शिविरमा शरणार्थीकै रूपमा रहिरहनु भएको छ। देशविहीनताको पीडामाझ मोरङको पथरी शनिश्चरे शिविरमा रहँदा शिविर र आसपासमा हुने साहित्यिक गतिविधिले लेख्ने प्रेरणा भरिदियो। स्वदेश फिर्तीको विकल्पको बाटो खुल्न नसक्दा अधिकांश शरणार्थी तेस्रो मुलुक पुनर्वास भए, तर कुनै न कुनै समय राजनीतिक परिवर्तन हुने आशामा रहनुभएका दिल देशसँग साहित्य भन्ने अभियानसहित सृजनकर्ममा सक्रिय हुनुहुन्छ। The literary society of भुटानको संस्थापक सदस्य तथा हाल उपाध्यक्ष रहनुभएका उहाँ साहित्य परिषद भुटानको नेपाल निर्देशकका रूपमा नयाँ पुस्तालाई भुटानको माटोसँग भाषा र साहित्यलाई जोड्दै आउने अभियन्ताका रूपमा स्थापित हुनुहुन्छ। स्नातक तहसम्म अध्ययन गर्नुभएका उहाँले मूलत सन् 1990देखि भुटानबाट विस्थापित हुनुपरेको पीडालाई समेटेर 2078 सालमा 90का घाउहरू कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। प्रगतिशील साहित्यका पक्षपाती उहाँ स्वदेश फिर्ती अभियन्ताका रूपमा अडिग रहनुभएको छ। दर्शकवृन्द, यहाँले थाहा पाइसक्नुभयो आजका सर्जक हाम्रा अतिथि दिल भुटानी हुनुहुन्छ। दिलजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
अहिलेको तपाईँको साहित्यिक गतिविधि हाल खबर के कसरी अघि बढिरहेछ?
अहिले हामी देशसँग साहित्य भन्ने एउटा नारा र नारासहित हामीले साहित्यिक गतिविधिहरूलाई अगाडि बढाइराखेका छौँ र the literary society of Bhutan स्थापना गरेर हामीले 2021मा स्थापना गरेर हाल चाहिँ त्योभित्र रहेर अगाडि बढिरहेको अवस्था छ र क्याम्पमा चाहिँ हामीले साहित्यिक गतिविधिहरू सँगसँगै पुस्तकालय सञ्चालन का कुराहरू अगाडि बढाइराखेको अवस्था छ।
त्यो हिसाबले सृजना क्षेत्रमा लागि छ र आउने पुस्तालाई होइन देश खोज्नका लागि पनि त्यो माध्यम बनाएको छ।
हजुर हजुर, हामीले खास गरी देशसँग साहित्य भनेकै हामी शरणार्थी छौँ, हामी देशबिन छौँ र हाम्रो देश साहित्य पनि देशसँग जोडिनुपर्छ, माटोसँग जोडिनुपर्छ भनेर हामीले चाहिँ त्यो साहित्यलाई, सिर्जनालाई चाहिँ देशसँग जोडेर हामी हाम्रो सिर्जनाहरू अगाडि बढाउँछौँ र त्योभित्र नै देश फिर्तीको कुरा पनि र हाम्रो पीडाको कुरा, अभावको कुरा, सबै कुरा त्योभित्रै समेटेर हामी अगाडि बढिरहेका छौँ।
साहित्य परिषद भुटानको नेपाल निर्देशक समेत रहेर त्यता पनि गतिविधिमा सामेल हुनुहुन्छ। उसका चाहिँ गतिविधिहरू के छन् यहाँ शिविरमा?
साहित्य परिषद भुटान 1993मा स्थापना भएको हो गङ्गाराम लामिटारेज्यूले, अनि उहाँहरूले स्थापना गरेको र सुरुमा साहित्य लेखनको लागि अगाडि बढ्दै गर्दाखेरि साहित्य परिषदले नै हामीलाई चाहिँ एउटा भनौँ न साहित्य लेखनमा एउटा प्रेरणाको रूपमा चाहिँ साहित्य परिषद भुटानले अगुवाई गर्यो र त्यो प्लेटफर्म अथवा त्यो साहित्य परिषदकै माध्यमबाट साहित्य के हो भन्ने कुरा बुझ्न पाइयो।
अगुवाई गरो होइन?
र अहिले संयोगले चाहिँ नेपालको एउटा नेपाल निर्देशक भएर बसिराख्दाखेरि हामी यो चाहिँ अहिले अमेरिकामा गएर साहित्य परिषद भुटान त्यहाँ दर्ता भएको छ र त्यहाँबाट सम्पूर्ण जहाँ जहाँ हामी भुटानीहरू छरिएर रहेका छौँ अमेरिकामा छ र जहाँ जहाँ भुटानीहरू छरिएर रहेका छौँ त्यहाँ त्यहाँ यसले चाहिँ आफ्नो चाहिँ सङ्गठन निर्माण गरेको छ।
केन्द्रीय कार्यालय उता रह्यो।
त्यही अनुसार गतिविधिहरू हामी केन्द्रीकृत रूपमा चाहिँ त्यो अगाडि बढाइराखेका छौँ र शिविरमा चाहिँ हामीले साहित्य परिषदको स्थापना दिवस हिजो अस्ति भर्खरै पनि मनायौँ।
हो,
अरू साहित्यिक गतिविधिहरूमा पनि हामी चाहिँ संलग्न भएर साहित्यको गतिविधिलाई अगाडि बढाइराखेको अवस्था छ।
तेस्रो मुलुक जानेको सङ्ख्या बेसी भयो, प्रधान कार्यालय यहीँ थियो, अब सङ्ख्यासँगै उतै गयो होइन प्रधान कार्यालय, तर पनि गतिविधि उताबाट भइरहेछ।
हजुर हजुर, पहिला हजुर अहिले साहित्यिक गतिविधिहरू पुनर्वासमा गइसके पछाडि शिविरमा चाहिँ एक हिसाबले अब बिचमा 2008 पछाडि चाहिँ लगभग 2015 12सम्म एउटा त्यो बिचमा झन्डै 10, 8, 9 वर्ष चाहिँ एउटा शून्य जस्तो अवस्था पनि झन्डै पैदा भयो, त्यहाँ कुनै गतिविधिहरू भएन विभिन्न कारणले गर्दाखेरि। अनि पछि पछि फेरि हामीले बिस्तारै बिस्तारै हामी फेरि सङ्गठित हुँदै गयौँ र साहित्य परिषद पनि बिचमा चाहिँ अलिकति गतिहीनता त्यो पैदा भयो।
हो,
उहाँहरू पनि अमेरिकामा पुगेर त्यहाँ स्थापित हुनुभयो।
पहिले स्थापित हुनु पर्यो त्यहाँ। हो,
अनि त्यस पछाडि बिस्तारै बिस्तारै साहित्यिक सङ्गठनहरू जस्तो 2013 12तिर गएर उहाँहरूले पनि उहाँ दर्ता गर्ने प्रक्रियाहरू सुरु गर्नुभयो र त्यसरी फेरि साहित्य लेखनलाई भुटानको माटोसँग जोडेर साहित्यलाई सिर्जना गर्ने कुरालाई चाहिँ पुनर्वासपछि पनि र शिविरमा पनि हामी अगाडि बढाइराखेको अवस्था छ।
सक्रिय भयो। गरिरहनु भएको छ। ठिक छ, यो बसाइमा तपाईँको एउटा सिर्जना सुनौ।
मेरो कविताको शीर्षक चाहिँ जहाँ शहीदहरू गोलोप हुन्छन्।
ओहो,
थिम्पूमा प्रजातन्त्र छ तर छैन कुनै प्रजातन्त्र दिवस। थिम्पूमा जीएनएच छ तर छैन मुहारमा कुनै खुसी।
आहा,
थिम्पूको प्रजातन्त्रले बनाउँदैन कुनै शहीद स्तम्भहरू, बनाउँदैन कुनै शहीद गेटहरू, जहाँ शहीदहरू गोलोप हुन्छन्। मासुर देशद्रोही हो उसका लागि, गोन्सेन गोलोप हो उसका लागि। मने र दिलबहादुरहरू आतङ्ककारी हो जसले स्वतन्त्रता मागे, प्रजातन्त्र जिन्दाबाद नारा लगाए र जेल बसे, उनीहरू सब गोलोपहरू हुन् उसका लागि। जहाँ शहीदहरूको श्रद्धा छैन त्यहाँ शहीद दिवस छैन, त्यहाँ कसरी प्रजातन्त्र छ भन्नु? जसको उसको प्रजातन्त्रको घेरामा अटाउन उसको चावसुमको पर्खालभित्र अटाउनुपर्छ, उसको डिग्लम नाम्जा बोकेर उभिनुपर्छ। यी दायरामा नबस्नेहरू सब गोलोपहरू हुन्, उसको जीएनएचमा नहाँस्नेहरू सब गोलोपहरू हुन्, सब गोलोपहरू हुन्। मेरो कविता सकियो।
गलोप भन्नाले यसमा कसरी अर्थ?
गोलोप भनेको चाहिँ आतङ्ककारी जोङ्खा भाषामा, हजुर, इन्टरनेसनल
अहो, जोङ्खा भाषामा होइन। प्रजातन्त्र छ भनिन्छ तर प्रजातन्त्र दिवस छैन होइन।
प्रजा। हजुर, भुटानको अहिले चाहिँ भुटानमा अब 2008मा भुटानमा प्रजातन्त्र घोषित भयो। त्यो चाहिँ राजाले नै दिएको भन्ने छ, तर त्यहाँ अहिले प्रजातन्त्र दिवस छैन, डेमोक्रेसी डे छैन, अर्को शहीद दिवस पनि छैन, शहीदहरूको पनि त्यहाँ कुरै छैन। भनेको त्यहाँ मासुरहरू जसले प्रजातन्त्रको लागि बलिदान गरे उनीहरूको चाहिँ त्यहाँ कुनै गन्ती छैन। अझै राजबन्दीहरू चाहिँ भुटानका जेलहरूमा छन्। भनेपछि त्यहाँको प्रजातन्त्रले जनताका लागि त्यो प्रजातन्त्र हो कि होइन भन्ने प्रश्न चाहिँ यो मैले यो कविता मार्फतबाट उठाउन खोजेँ।
तपाईँको मनमा दिलमा देश दुखाइको पीडा कस्तो छ?
एउटा देश नहुँदाको कुरा चाहिँ एउटा शरणार्थी बालक जो 9 वर्षदेखि अहिले 40 वर्ष पुग्दासम्म चाहिँ देशबिन भएर बस्दाखेरि देश कति दुख्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो बाल्यकालमा जतिखेर हामीले त्यो एउटा खुसीको साथ रमाउनु पर्ने बेला थियो, त्यतिखेर देश नहुँदाखेरि त्यो खुसी पनि हामीले महसुस गर्न पाएनौँ। जतिखेर हामीसँग जवानी थियो त्यो बेला पनि हामीले भनौँ न प्रेमका कुरा गर्न पाएनौँ। हामीले देश त्यतिखेर देशको कुरा, देश फर्किने कुरा नै मसँग चाहिँ त्यो कुरा नै जोडिएर आयो। र म अहिले पनि मलाई के लाग्छ भने देशको कुराले गर्दाखेरि नै अहिले पनि फेरि यो शिविरमै बसिराखेको अवस्था छ।
देश दुखाइको पीडाको तह त्यो बेला र अहिले त्यस्तो फरक छ भन्न सकिन्छ? दुखाइ बढिरहेछ कि के छ?
दुखाइ दुखाइ मलाई चाहिँ कस्तो लागिरहेको छ भने त्यो बेलाभन्दा अहिले अझ धेरै पीडाहरू छन्। किनभने त्यतिखेर चाहिँ के थियो भने देश स्वदेश फिर्ती अभियानहरू प्रशस्त मात्रामा हुने अनि त्यहाँ चाहिँ आशा, एउटा आशा भइराख्ने, अब देश फर्किन्छौँ, आन्दोलन हुँदैछ, सङ्घर्ष हुँदैछ, पार्टीहरूले चाहिँ केही न केही गरिरहेका छन् भन्ने खालको उत्साह भइराख्ने र त्यसले एउटा बाँच्नको लागि एउटा आशा दिइराख्ने हुन्थ्यो।
आहा भन्ने लाग्थ्यो। आधार बरु आशा। आहा।
तर अहिले जब पुनर्वास भयो, जब चाहिँ 15औं चरणको वार्ता, नेपाल भुटानको वार्ता पनि असफल, एक हिसाबले असफल भएर चाहिँ रोकियो। त्यस पछाडि भनेको हामी शिविरमा बस्न त बसेका छौँ, हामी भनिरहेका छौँ देश फिर्ती नै सबभन्दा उत्तम विकल्प हो। देश फिर्ती भएन भनेदेखि फेरि पनि भुटानबाट अरू नेपाली भाषीहरू, अरू छाङ्ला भाषी भए, अरू अन्य भाषीहरू चाहिँ त्यहाँको सत्ताद्वारा, त्यहाँको गालुङ वाङचुक सत्ताद्वारा चाहिँ फेरि लखेट्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि देश फिर्ती एउटा मान्छे भए पनि फर्किनुपर्छ भन्ने एउटा अडानका साथ हामी चाहिँ शिविरमा बसिरहेका छौँ। र त्यो कुरा चाहिँ हामीले किन भनिरहेका छौँ भने नेपाली भाषाको त्यो एउटा विस्तार पनि हो। हामीले नेपाली भाषालाई नेपालमा मात्रै सीमित गर्नु, नेपालको सिमानामा मात्रै सीमित गर्नुभन्दा यसलाई चाहिँ हामीले भुटानसम्म पुर्याउनु, नेपाली भाषालाई विस्तार गर्नु, बर्मासम्म पुर्याउनु, त्यसलाई मेघालयसम्म पुर्याउनु भनेको त त्यो त नेपाली भाषाको विरोध, त्यो विस्तार पनि हो नि त। त्यस कारणले गर्दाखेरि हामीले नेपालमा नागरिकता लिने कुरा, नेपालमा बस्ने कुरा एउटा भाषाका हिसाबले, संस्कृतिका हिसाबले मिल्न सक्ला, तर त्यो कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हामी भाषाले नेपाली बोले पनि हामी नेपाली होइनौँ, हामी चाहिँ भुटानसँग जोडिएको, भुटानी माटोसँग जोडिएको हुनाले हामी भुटानी हौँ।
भुटानी।
हामी भुटानको भाषाभन्दा लोछम्प हौँ, होइन? भुटानले हामी नेपाली भाषीहरूलाई लोछम्पा भनेर भन्छ।
हो हो।
अनि मैले के भन्ने गरेको छु भने हामी चाहिँ नेपाली, नेपाल नेपाल हुनुभन्दा अगाडि नै हामी चाहिँ भुटान पुगेको मान्छे। जतिखेर नेपाल नेपाल बन्यो, नेपाल त पहिला त उपत्यकाको 3वटा जिल्ला मात्रै नेपालको रूपमा चाहिँ थियो। त्योभन्दा अगाडि नै जतिखेर नेपाल एकीकरण हुनुभन्दा अगाडि नै र नेपालमा मान्छे जसरी नेपाली भाषी प्रवेश गर्दै गर्दा भुटानमा पनि सँगसँगै नेपाली भाषीहरूको प्रवेश भएको हुनुपर्छ भन्ने मेरो अनुमान छ। जसरी सिक्किममा नेपाली भाषीहरूको प्रवेश भयो त्यसरी नै भुटानमा पनि चाहिँ 7औं शताब्दी त्योभन्दा अगाडि पनि भुटानमा चाहिँ प्रवेश गरेको हुनुपर्छ। त्यो चाहिँ गुरु रिम्पोछेलाई जाँदाखेरि त्यहाँ भुटानमा उहाँ प्रवेश गर्दा पद्मसम्भवा 7औं शताब्दीमा भुटान प्रवेश गर्दाखेरि नै नेपाली भाषी पनि सँगसँगै लिएर गएको भन्ने आधारहरू हामी इतिहासमा भेटाउन सक्छौँ।
भेटाउन सक्छौँ। यी सबै कुरा हुँदा हुँदै पनि होइन देश फर्किने व्यग्र चाहना लिएर एउटा युवा शिविरमा बसिरहेछ र अरू धेरै युवाहरू बसिरहेछन्। साँच्चै देश फर्किने सम्भावना चाहिँ के छ त?
यो देश फर्किने सम्भावना भनेको चाहिँ यो राजनीतिक विषय हो।
हो,
यसलाई सम्भावना छँदै छैन भनेर पनि भन्ने विषय हुँदैन, किन र त्यो 100% छ भन्ने कुरा पनि हुँदैन। राजनीतिक विषय भनेको अहिले शून्य भएको सम्भावना पनि भोलि त्यहाँ सम्भावना देखिन सक्छ र अहिले पुरा अब चाहिँ सफल, अब चाहिँ फर्किहाल्ने भयो भनेको कुरा पनि चाहिँ त्यो असफलता हुनसक्छ। जस्तो हाम्रो चाहिँ खुद्नाबारीमा चाहिँ प्रमाणीकरण हुँदै गर्दाखेरि अब देश फर्किन्छौँ, भुटानको चाहिँ स्वयं त्यहाँका चाहिँ पदाधिकारीहरू, भुटानका अधिकारीहरू नै चाहिँ शिविरमा आएर चाहिँ छानबिन गरेको, त्यहाँ चाहिँ छानबिन गर्दाखेरि चाहिँ 80 लगभग चाहिँ 95% भन्दा बढी त भुटानीहरू थिए भनेर प्रमाणित भइसकेको कुरा थियो।
त्यो बिचमा बिथोलियो मात्र न।
र त त्यसको मतलब मैले भनेको त्यतिखेर देश फर्किहाल्छौँ भन्ने अवस्था पनि बिथोलियो भनेको अहिले झट्ट हेर्दाखेरि देश नफर्कियौँला जस्तो परिस्थिति चाहिँ। तर यो चाहिँ राजनीतिक विषय भएको कारणले एउटा घोषणाले भुटानको एउटा प्रधानमन्त्रीले बाहिर रहेका नेपाली के अरे भुटानीहरूलाई चाहिँ देश फर्काउँछु भन्ने एउटा शब्द, एउटा के अरे घोषणाले चाहिँ हुने कुरा हो त्यो। त्यो कारणले त्यो भइहाल्ने कुरा हो।
त्यति आयो भने भइहाल्थ्यो, तर त्यो आउन सकिरहेको छैन।
र त्यो कारणले गर्दाखेरि यसमा मान्छेहरूले जसरी सम्भावनै छैन भन्ने जुन भन्छन्, यो राजनीतिमा यस्तो विषय हुँदैन।
त्यही त, अब यो कसले कसरी पहल गर्दा त्यो सम्भावना बढ्ला के लाग्छ?
यसमा चाहिँ मुख्य रूपमा नेपालले समन्वय गर्नु पर्यो र चार पक्ष मतलब नेपाल, भुटान, भारत र शरणार्थी प्रतिनिधि सहितको चाहिँ वार्ताहरू हुनु पर्यो। त्यसमा सँगसँगै शरणार्थी सम्बन्धी चाहिँ विज्ञ जस्तो राष्ट्रसङ्घ, युएनएचसिआरको संलग्नतामा चाहिँ त्यो एउटा साझा चाहिँ वार्ता हुनु पर्यो। भनौँ बहुपक्षीय वार्ताको माध्यमबाट मात्रै अब चाहिँ समस्याको समाधान हुन सक्छ। किनभने यो चाहिँ नेपालको मात्रै भएन अब, किनभने यो चाहिँ पुनर्वास पछाडि भुटानीहरू त संसारभरि पुगे, अन्तर्राष्ट्रियकरण भयो एक हिसाबले।
अन्तर्राष्ट्रियकरण भयो।
अर्को हिसाबले हामी यही बाटो भारतको बाटो हुँदै आएको, अहिले पनि डिपोर्ट भएका मान्छेहरू चाहिँ त्यही बाटो हुँदै भारतले आउन दिन्छ बिना भिसा। अब सँगैमा भुटानबाट कोही मान्छे नेपाल छिर्न चाह्यो भने चाहिँ उसलाई उहाँ जयगाउँदेखि नै भिसा खोइ भनेर खोज्छ। अब अहिले हामी यता भारततिर छिर्न खोज्यौँ भने त्यहाँ शरणार्थी आइडीबाट कतिपय अवस्थामा जान नदिने अवस्थासम्म पनि पछिल्लो समय त्यो समस्याहरू पनि देखिँदैछ। भने पछाडि अब त्यो डिपोर्ट भएर आउनेलाई चाहिँ भारतले थापै फाइ छोडेको हो नि त भन्ने कुरा त यो प्रमाणित हुन्छ। त्यही कारणले गर्दाखेरि यसमा भारतको पनि संलग्नता बिना चाहिँ हाम्रो समस्याको समाधान हुन्छ जस्तो लाग्दैन।
अलिक बढी चाहिँ संयुक्त राष्ट्रसङ्घले रोल प्ले गर्नुपर्ने आवश्यकता बढिरहेछ र राष्ट्रसङ्घले पनि भुटानमा अलिकति मानव अधिकार उल्लङ्घन भयो, प्रजातन्त्र चाहिँ त्यहाँ त्यो रूपमा छैन भन्ने खालको टिप्पणीहरू त्यो जेलमा बसेका मानिसहरूको विषयमा उठ्या थियो। त्यो हिसाबले पनि राष्ट्रसङ्घको भूमिका अलिक महत्त्वपूर्ण हुन्छ र उसको अलिक निर्णायक हुन्छ भन्ने लागिरह्यो होला।
मलाई मुख्य रूपमा अब राष्ट्रसङ्घको त हुने नै भयो, किनभने हामी अब अघि पनि भन्यौँ हामी त्यो विभिन्न देशमा छरिसकेकोले गर्दा राष्ट्रसङ्घको पनि युएनएचसिआर अब त्यो एउटा त्यसकै एउटा चाहिँ मातहतको संस्था युएनएचसिआरले हामीलाई चाहिँ यत्रो वर्षसम्म पालेर होइन, यत्रो सम्म खुवाएर हामीलाई चाहिँ यहाँ राखेको अवस्था र युएनएचसिआरकै आइएमकै पहलमा चाहिँ हाम्रा मान्छेहरू अहिले पश्चिमा देशहरूमा पुगेको अवस्था छ भने राष्ट्रसङ्घको यहाँनिर संलग्नता चाहिँ हुनु अति आवश्यक छ र यसलाई चाहिँ सङ्ख्याको हिसाबले भन्दा पनि समस्याको हिसाबले हेर्नु पर्यो। आज सङ्ख्या घटेर सानो भयो, अब किन यिनीहरूलाई भन्ने भन्दा पनि यो न्यायको कुरामा चाहिँ एकजनाले पनि न्याय पाउने कुरासँग जोडिन्छ त्यो राष्ट्रसङ्घ।
अलिक बढी निर्णायक चाहिँ राष्ट्रसङ्घकै भूमिका रहने भयो।
हजुर
अबको बसाइमा तपाईँको अर्को सृजना सायद कविता नै हुन्छ होला, सुनौ।
हजुर, म कविता नै छन्। मेरो कविताको शीर्षक कहाँ छ मेरो देश। कविताको शीर्षक कहाँ छ मेरो देश। जुन दिन सपनाको ठुलो ब्याग बोकेर लामो आकाश यात्रा गर्दै एउटा जहाज जब मिसिसिपी ओर्लियो, त्यो दिन यसरी फेरि देशविहीन हुन्छु कसम सोचेकै थिइनँ। जसले देश दिन्छु भनेर दियो, जसले देश दिन्छु भनेर दियो, उसैले फेरि देश निकाला गर्ला सोचेकै थिइनँ। जसले वर्षौंदेखि मेरो नागरिक हुँदै होइन भन्यो, जसले वर्षौंदेखि मेरो नागरिक हुँदै होइन भन्यो, उसैले मेरो नागरिक भनेर यसरी जिम्मा लेला त्यो पनि सोचेकै थिइनँ। अनि रातारात फेरि देशबाट उच्छेद गर्ला, अनि रातारात फेरि देशबाट उच्छेद गर्ला त्यो त झन् अनुमानै थिएन। कसम यसरी पुनः शरणार्थी हुन्छु सपनामा पनि लागेको थिएन। यसरी शरणार्थी हुन्छु सपनामा पनि लागेको थिएन। यस्तो बेला म मसँगै सोधिरहेको छु एउटा अनुत्तरित प्रश्न, कहाँ छ मेरो देश, कहाँ छ मेरो देश? आज मिसिसिपीदेखि फर्केर फेरि फोचु मोचु र ब्रह्मपुत्रका देशान्तर रेखाहरू टेक्दै पुनः कन्काईमाईमा अवतरण भएको छु। पुरै 360 डिग्रीको फन्को लगाएर जहाँबाट हिँडेको हो उहीँ आइपुगेको छु। देश खोज्दा खोज्दै, देश खोज्दा खोज्दै जीवनको घाम क्षितिजमा पुगिसकेछ, तर भेटाएको छैन मेरो देश। कसले भनिदिन सक्छ कहाँ छ मेरो देश? कसले भनिदिन सक्छ कहाँ छ मेरो देश?
है, कसले भनिदिन सक्छ कहाँ छ मेरो देश?
धन्यवाद।
प्रश्न होइन, अनुत्तरित जस्तो भइरहेछ, तर पनि एउटा देश खोज्ने प्रयास जारी छ। सर्जकहरूको दृष्टिबाट चेतना प्रवाह गर्ने त्यस्ता व्यक्तित्वहरू र राजनीतिक हिसाबले पनि त्यो निरन्तर क्रम जारी छ। अब शिविरमा जति सङ्ख्या रहे पनि सङ्ख्याको हिसाबले भएन, समस्या प्रमुख रह्यो। कसरी दैनिकी गुजारा चलिरहेछ शिविरमा अहिले रहनेहरूको?
यतिखेर चाहिँ शिविर अब बाहिरबाट हेर्दा र त्यहाँभित्रको भोगाई चाहिँ कस्तो छ भने, बाहिरबाट हेर्दाखेरि चाहिँ अब पहिलाको तुलनामा अलिकति विकसित जस्तो, अलिकति सुदृढ जस्तो देखिन्छ। तर त्यहाँ बसेर भोगिरहँदाखेरि चाहिँ कस्तो अनुभूति भइराखेको छ भने, हिजो हामी सबै सँगै हुँदाखेरि केही नहुँदाखेरि बरु त्यहाँ आनन्द थियो, एउटा खुसी थियो होइन, त्यहाँ चाहिँ आशा थियो, त्यहाँ उमङ्ग थियो, सँगै थियौँ होइन।
सबै सँगै थियौँ।
तर अहिले चाहिँ केही सुध्रे जस्तो, तर त्यहाँ आशाहरू छैनन्, त्यहाँ चाहिँ त्यहाँ सपनाहरू छैनन्, अहिले आफन्तहरू छैनन्।
आफन्तहरू छैनन्।
र त्यहाँ चाहिँ के छ भनेदेखि शिविरमा अहिले रातहरू सबै कटौती भएका छन्। हिजो त्यही युएनएचसीआरले के भनेको थियो भने एउटा मान्छे रहँदासम्म त तिमीहरूलाई राहत दिन्छु भनेको थियो जतिखेर पुनर्वास सुरु हुँदै गर्दाखेरि। तर आज युएनएचसीआरले पनि राहत कटौती गरेको, एलडब्लुएफ सबै सङ्घ संस्थाहरू त्यहाँबाट चाहिँ भनौँ न शिविरबाट एक हिसाबले बाहिर रहेको, सामान्य त्यहाँ केही विषयहरू मात्रै उहाँहरूले हेरिरहेको, केही स्वावलम्बनका केही कुराहरू, प्राविधिक कुराहरू मात्रै उहाँहरूले हेरिरहेको अवस्था। र अर्को स्वास्थ्य शिक्षा हामी सबै शिविरभित्रै थियो। शिक्षा हामी शिविरभित्रै हाम्रो शिक्षा क्लास 10 सम्म हुन्थ्यो।
एउटा देश त्यहीँ थियो।
त्यहाँ चाहिँ हाम्रो एउटा देश त्यहीँ थियो। हामी त्यहाँ सबै हाम्रो चाहिँ भुटानमा जे सिस्टम थियो त्यो अनुसारको सिस्टम थियो त्यहाँभित्र। त्यहाँ चाहिँ हामी भुटानको नेसनल एन्थम गाउँथ्यौँ, राष्ट्रिय गान। हामी भुटानमा जुन दिन बिदा दिन्थ्यो त्यही दिन हामी बिदा दिन्थ्यौँ। हामी जोङ्खा भाषामा हाम्रो चाहिँ भाषा पढ्थ्यौँ, हामी हाम्रो इतिहास भुटान हिस्ट्री पढ्थ्यौँ। आज त्यो सबै कुराहरू एक हिसाबले अब शिविरभित्र एजुकेसन नहुँदाखेरि हाम्रो त्यो इतिहास पनि हाम्रो सकिँदै गयो। हाम्रो चाहिँ राष्ट्रसँग जोडिने त्यो राष्ट्रिय गानको महत्त्व पनि घट्दै गइरहेको अवस्था। अनि सँगसँगै हाम्रो इतिहास होइन, जुन देशसँग हामीले हाम्रो जुन सम्बन्ध हो जोड्ने, त्यो सम्बन्ध नि बिस्तारै बिस्तारै तल आउँदो भनौँ न नयाँ पुस्ताहरूमा चाहिँ कनेक्सन कटअप गर्न खोजे जस्तो, त्यो चाहिँ जानाजान कसैले त्यस्तो गरे जस्तो हामीलाई त्यस्तो अनुभूति भइरहेको अवस्था छ अहिले।
त्यही त, त्यहाँ अब रोजीरोटीको समस्या छ, कानुनी हिसाबले श्रम गर्न पाउने अवस्था छैन, तर पनि बाध्य भएर केही केही गरेर खानुपर्ने अवस्था।
हजुर, अहिले अब रातहरू केही छैन। अनि कसैले बिजनेस व्यापारहरू घरेलु यसो गरेका छन् होइन, सामान्य किराना सिराना के के चटपटे सटपटे बेचेका छन्। कोही अब यतै हुँदै बोर्डिङमा पहिला जस्तै नजिकै बोर्डिङतिर पनि छन् साथीहरू होइन, यसरी छ। तर त्यो कानुनी फेरि त्यसको आधार छैन। उसले वर्षौँ त्यो बोर्डिङमा जागिर गर्न सक्छ, सरकारी स्कुलमा पनि अहिले जान सक्छ, तर उसको त्यो पछि जुन उसले पाउनुपर्ने जुन सुविधा हो त्यो पाउने अवस्था छैन। भनेपछि त्यो एउटा नागरिकले जसरी अधिकार पाउँछ उसले चाहिँ पछि भत्ता पाउने कुरा हुन्छ, त्यो चाहिँ अहिले उसले जति नै दुःख गरे पनि त्योबाट वञ्चित अवस्था छ।
जन्मदर्ता चाहिँ व्यवहारिक हिसाबले भएको छ, तैपनि नक्कली भुटानी शरणार्थी प्रकरणले त्यो पनि बिचमा रोकिएको छ।
हजुर, नक्कली प्रकरणले गर्दाखेरि चाहिँ हामी खास गरिकन अहिले सक्कली अहिले जो हामी वास्तविक त्यहाँका चाहिँ हामी भुटानीहरू हौँ, त्यहाँको शरणार्थीहरू हौँ, हामीमाथि चाहिँ विभिन्न खालका प्रश्नहरू उठ्ने अनि हामीले सामान्य कुरा गर्नका लागि पनि धेरै प्रक्रियाहरू गर्नुपर्ने, धेरै त्यसको चाहिँ भेरिफाईहरू गर्नुपर्ने र त्यो झन्झटिलो प्रक्रियाहरू चाहिँ अगाडि आइरहेको अवस्था छ।
सक्कलीहरूलाई समस्या
त्यस कारणले गर्दाखेरि एकदमै सङ्ख्या थोरै तर समस्या चाहिँ झन् धेरै भएर गएको छ।
गाह्रो छ, धेरै छ। तपाईँको आफन्तहरू पनि तेस्रो मुलुक पुनर्वास हुनुभयो होला होइन?
हजुर,
घरैबाट पनि पुनर्वास हुनुभएको परिवारका सदस्यहरू पनि हुनुहुन्छ होला, हुनुहुन्छ?
मेरो चाहिँ अब बाबा मम्मीहरू हजुरबाहरू पनि अमेरिका गइसक्नुभयो, त्यस पछाडि ससुराली जानुभयो, त्यस पछाडि अहिले छोरी र श्रीमती पनि बाहिरै हुनुहुन्छ, म मात्रै छु शिविरमा।
ए गइसक्नु।
अनि त्यसरी सबै एक हिसाबले आफन्तहरू सबै बाहिर नै हुनुहुन्छ। अनि हामी एउटा देश खोजिरहँदाखेरि देशको हामीले अघि पनि मैले भने हाम्रो मुद्दा चाहिँ देश फिर्तीसँग जोडिएको हाम्रो राजनीतिक मुद्दा हो र हामीले देश, हामी एउटा मान्छे देश नफर्किँदासम्म भोलि त्यहाँको सत्ताले, त्यहाँको निरङ्कुशताले फेरि पनि दमन गर्ने, फेरि पनि त्यहाँबाट देश निकाला गर्ने प्रक्रिया नरहोस् भन्नका लागि त्यो आवाज उठाउँदै बसिरहेको अवस्था हो खासमा चाहिँ।
तेस्रो मुलुक पुनर्वास हुनेहरूले पनि देश खोजिरहनु भएको छ होइन?
हजुर,
उहाँहरूबाट चाहिँ राजनीतिक हिसाबको पहल र देश फर्किने सम्भावनामा उहाँहरूको पहल कदमी कतिको सशक्त हुँदैछ अथवा हुँदै जाला?
अब कस्तो हुँदो रहेछ भने यो पुनर्वास भएर गइसकेपछि उहाँहरूले एक हिसाबले कुराहरू गर्नु त्यो स्वाभाविक हुन्छ, तर उहाँहरूको चाहिँ एक हिसाबले समस्याको समाधान भइसकेको हो नि त, उहाँको नागरिकता लिइसकेको अवस्था हुन्छ।
उहाँ नागरिकै उताको भइसक्नुभयो।
नैतिक आधारले उहाँहरूसँग त्यत्रो ठुलो त्यही नैतिक आधार नहुने रहेछ। उहाँहरूले कोसिस त गर्नु भइराखेको छ होइन, कतिवटा ठाउँमा कतिजनाहरूले, तर निर्णायक घडीमा उहाँहरूको पहलकदमी कमजोर हुँदो रहेछ। र यो चाहिँ पहलकदमी चाहिँ मुख्य रूपले शिविरले नै त्यो पहलकदमी लिन सकेन भने र नेतृत्व मूल रूपमा शिविरले लिन सकेन भने चाहिँ यो चाहिँ बिचमा त्यो भङ्गालिने, त्यो चाहिँ दिशा त्यसले बदल्ने सम्भावना चाहिँ देखिँदो रहेछ। जस्तो पछिल्लोचोटि डिपोर्टेसनको कुरा आयो, यो त एउटा ठुलो कसैले नसोचेको विषय थियो कि यहाँबाट पुनर्वास भएर गएको मान्छे फेरि फर्किएर भुटानले जिम्मा लिएला, जसले चाहिँ मेरो नागरिकै होइन भनिराखेको थियो, भुटानले जिम्मा लियो।
फेरि यहीँ आउला लेला।
त्यो त एउटा ठुलो आश्चर्यको कुरा थियो।
हो हो,
भुटानले जिम्मा लिइसकेपछि त्यो त भुटानमै बस्नुपर्ने हो नि त। अहिले डिपोर्ट भएको मान्छे त भुटान, अमेरिकाले देख्ने त भुटान हो नि, तर भुटान ल्याएर पारूमा ल्याएर छोडियो, पारूबाट रातारात फेरि ऊ जयगाउँ हुँदै जयगाउँ हुँदै अहिले शिविरमा आइपुग्यो भनेपछि यो चेन त
भुटान हो, भुटान ल्याएर छोड्यो अमेरिकाले, छोड्यो, फेरि विस्थापित भयो। विस्थापनाको श्रृङ्खला कस्तो पीडादायी हिसाबले चलिरहेछ अझै।
अघि हजुर त्यो एउटा क्रम त चलेको चलेको छ। यसले के देखाउँछ, मैले भन्न खोजेको यसले के देखाउँछ भन्दाखेरि हाम्रो समस्याको समाधान भनेको चाहिँ रिपार्टेसन मात्रै हो। हामीले यहाँ रिपार्टेसन भएन भने भोलि अरू पनि त मान्छे डिपोर्ट हुँदाखेरि यो शिविरै नहुनु भने त्यो मान्छे कहाँ जान्छ? सकिएन, हराएन।
कहाँ जान्छ हो,
आज शिविर थियो र पो उनीहरूको अस्तित्व यहाँनिर कायम हुने भयो त, फेरि पनि अर्को प्रक्रियामा जाने भयो। त्यो कारणले गर्दाखेरि शिविरलाई सिद्ध्याउनका लागि चाहिँ सबभन्दा पहिला एउटा मान्छे भए पनि देश फर्किनुपर्छ भन्ने कुराको महत्त्व चाहिँ अहिलेको डिपोर्टेसनले झन् त्यो पुष्टि गरेर आयो क्या। अनि अर्को कुरा, हामीले अब कतिलाई नेपाली नागरिकता लिने मन होला, उहाँहरूले लिँदा हामीलाई कुनै आपत्ति छैन, लिन सकियो, किनभने एउटा पीडा भएको मान्छेले नागरिकता लिनु दियो भने लिने उहाँहरूको कुरा भयो।
दियो भने लिन सक्यो।
तर म के भन्छु भने हाम्रो आफ्नो पहिचानको र न्यायको कुरा चाहिँ के हो भने त्यसले हामीलाई चाहिँ अन्यायपूर्ण ढङ्गले त्यहाँको सत्ताले, त्यहाँको हामीले त केही मागेको होइन, हामीले त त्यहाँ प्रजातन्त्र मागेको हो। जतिखेर युरोपमा 16औं शताब्दी 18औं शताब्दीतिर आएको चिज हामीले अहिले भर्खर माग्दैछौँ नि, संसारभरि आएको चिजलाई त्यो प्रजातन्त्रलाई हामीले पनि प्रजातन्त्र भन्न पाऊँ, हामीले पनि स्वतन्त्रता भनेको हो, हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो परम्परा मान्न पाऊँ, त्यो प्रजातन्त्रभित्र अटिन्छ भन्ने कुरा भन्दाखेरि हामी देशबिन हुनुपर्ने र अहिले पनि हामी देश फर्किन नपाउनु पर्ने, त्यो हामीले त्यत्रो ठुलो अपराध त केही पनि गरेको छैन।
त्यति मात्रै माग्यो।
त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ हामीले उठाइरहनुपर्छ र त्यो मुद्दा रहिरहनुपर्छ।
अब एकपटक फेरि भुटानतर्फै फर्क्यौँ। तपाईँ 9 वर्षको हुँदा शिविरमा आउनुभयो, बच्चा, एउटा बच्चा।
हजुर हजुर,
त्यो बेला त्यो तपाईँको दिमागले के सम्झ्यो, हामी कहाँ जाँदैछौँ, के हुँदैछ, के लाग्यो?
मलाई त्यो देशबाट निस्किँदै गर्दाखेरि चाहिँ अब हाम्रो म सानो 9 वर्षको थिएँ, हुन त त्यतिखेर धेरै कुरा जानिन्छ जस्तो अहिले सम्झिँदा चाहिँ अब 9 वर्षमा पनि निकै कुराहरू गरेँ जस्तो लाग्यो। म 9 वर्षकै हुँदाखेरि पनि त्यहाँ अब अरू छिमेकीहरूसँग गोठालो उनीहरूसँगै साथ लागेर अब आमा बाउले नभ्याउने अनि आफू पनि त्यो सँगै जाने, अनि त्यस्तो गर्दा गर्दै 81 एक दिन अब त्यो आर्मीहरू आएर होइन त्यहाँ घरमा चाहिँ विभिन्न कुराहरू भयो। अनि हामीलाई अब केटाकेटी मान्छे झक्क आर्मी देखे कहिले नदेखेको, एउटा आर्मी देख्दाखेरि पनि अब विभिन्न हल्ला भइरहेको, अनि पुरै हामी म चाहिँ एकदमै त्रसित भएँ होइन। त्यस पछाडि एउटा यस्तो हल्ला चल्यो कि हामीलाई अब नेपाली भाषीहरूको बच्चा बच्ची चाहिँ मार्दै आउँदैछ अरे, यो गर्दै आउँदैछ अरे भन्ने हल्ला चल्यो। अनि त्यो चले पछाडि त्यो स्कुल आउँदै गरेको म होइन, हामी दुई चारजना काका म थुप्रै थियौँ, हामी स्कुल आउँदै थियौँ, तल बाटोमा आधी बाटोमा आएपछि त्यो हल्ला सुनेर हामी फर्केर फेरि घर गयौँ। अनि घर गइसकेपछि अनि घरमा पुग्दाखेरि घरमा पनि त्यही खालको हल्ला, अब त्यसरी आर्मीले चाहिँ यो गर्दै आउँदैछ अरे भन्ने त्यो एउटा हल्ला चाहिँ यथार्थ चाहिँ होइन रहेछ, तर त्यो हल्ला चाहिँ रहेछ। त्यो हल्लाले गर्दाखेरि हामी त्यो दिन स्कुल हिँडेको मान्छे फर्केर घर फर्क्यौँ। त्यहाँदेखि कुनै दिन स्कुल फर्केर गइएन। अनि त्यसको लगभग घर पुगेपछि रातारात हामी भागेर जङ्गल गयौँ त्यहाँबाट होइन। तर त्यो यथार्थ होइन रहेछ र अर्को परतिरको छिमेकीले चाहिँ हामीलाई के गर्यो भने यो होइन, यो सबै हल्ला रहेछ भनेर फेरि फर्केर आएर बस्यौँ हामी। त्यसको लगभग एक वर्ष कति पछाडि मात्रै अनि फेरि हामी देशबाट निस्किने अवस्था आयो। अनि देशबाट निस्किँदै गर्दाखेरि चाहिँ मलाई त्यो कहाँ हिँडेको के हो केही थाहा भएन। आमाहरूले कुम्लो कुटोरो बोक्नु भएको थियो, थुन्चेहरूमा के के हाल्नु भएको थियो होइन, अनि त्यो बक्साहरू, त्यो काठको बक्साहरू बोक्नुभयो बुबाहरूले होइन। अब के गरेको त्यो मलाई केही थाहै नै थिएन। अनि म त्यस्तो गाडी साडीमा नि कहिले नचढेको होइन। अनि तल इन्डिया आइयो, इन्डिया आइसकेपछि इन्डियाको ठाउँ अहिले ठ्याक्कै बिर्सेँ मैले। त्यहाँ इन्डियामा आयौँ, एक दिन हामी त्यहाँ बस्यौँ। अरू चाहिँ 2-3 दिन कति बस्दै, हप्ता दिन कति बसेर पछि यता आउँदा हाम्रो चाहिँ हामी अलिक पछि त्यहाँबाट निस्केको भुटानबाट। हाम्रो गाउँको प्रायः मान्छेहरू निस्किसकेको थिए। अनि हामी निस्क्यौँ। निस्किसकेपछि हामी त्यो एक दिन त्यहाँ सरलपाडा भन्ने ठाउँमा बस्यौँ। अनि भोलिपल्ट गाडी चढेर आउँदै गर्दा चाहिँ मैले के महसुस गरेँ भने गाडीमा म त कहिले चढेकै थिइनँ। त्यहाँ गाडीमा चढ्दाखेरि बसमा चढेको, अनि त्यो पनि बसमा पनि मुढामा बसेको याद छ मलाई। त्यो अब सबै सिटमा मान्छे नै मान्छे होइन, अनि सामानहरू चाहिँ खै ट्रकमा थियो कि केमा हालेको होला। अनि बसमा आयौँ। आउँदाखेरि मैले सम्झेको यहाँ के अरे यो माईदेखि सुरुङ्गा भनेको चाहिँ मलाई त्यो गाडीमा आउँदै गर्दा कसले सुरुङ्गा सुरुङ्गा भनेको याद छ, यहाँको मान्छे बस्छ अरे भन्थ्यो। तर त्यहाँ हामीलाई राखेन छ माईमा। एकैचोटि हामीलाई पथरी लगेर झार्यो।
ए
पथरी झारिसकेपछि हामी त्यो पथरीको अहिले पहिलाको सिएमसी जहाँ छ तपाईँलाई थाहा छ, त्यो सिएमसी भएकै ठाउँनेरि हामीलाई त्यहाँ बस्यौँ हामी झरेर।
ए
अनि त्यहाँ एउटा प्लास्टिकको टेन्ट लाएर हामी त्यहाँ टेन्टमा बस्यौँ।
ए
र हामी त्यतिखेर त्यो तपाईँहरूले चाहिँ त्यसलाई पैनी भन्नुहुँदो रहेछ, हामी चाहिँ कुलो भन्थ्यौँ। अब हामीलाई चाहिँ के लाग्यो भने अब कुलोको पानी त हाम्रो त त एकदम खाने पानी जस्तो हुन्थ्यो, चोखो होइन, खोलाको पानी सिधै कुलोमा आउने, त्यो खाने एकदम राम्रो लाग्थ्यो।
खाने
गएर तलतिरको पानी यसो हेर्दाखेरि त अब पहिल्यै मान्छेहरू उँधो उँधो तलतिर चाहिँ तल जुन आयो के अरे यतापट्टि मङ्गलबारेको छेउतिर त्यतातिर त मान्छे भरिसकेको थियो।
भरिसक्यो।
अनि त्यहाँ आउने दिशाहरू गर्ने पानीमा पुरा त्यो क्या दिशै दिशा, अनि पानी देख्दा त छक्कै परेर अनि हामी चाहिँ कुलो भन्थ्यौँ। अनि त्यहाँ हेरेर त्यत्तिकै अनि पानी लिन हामी तल यता तल्लो साइडतिर जाने। अनि त्यो समस्या त्यो कुरा त्यस्तो अवस्थाबाट हामी अगाडि याद छ।
त्यो त्यसो त्यो सम्झाइ होइन, त्यो घर त्यो बारी सबै याद छ अहिले, याद छ नि। तपाईँ साहित्यमा चाहिँ कहिलेदेखि लाग्नुभयो? ए दुखाइ, यो पीडा होइन, यो कुराले नै लेख्न अघि बढायो, कसको सङ्गतबाट कसरी अघि बढ्यो?
म क्लास 6, 5, 6 तिरै हुँदाखेरि नै त्यहाँ अब एनएचएमा साहित्यिक गतिविधिहरू हुन्थ्यो। अनि त्यहाँ भानु जयन्ती, लक्ष्मी जयन्तीतिर कार्यक्रममा सहभागी हुने। अनि त्यही सुन्दा सुन्दै कहिले अनि प्रत्येक हाम्रो शनिबार के अरे हाम्रो शनिबार चाहिँ हाफ छुट्टी हुन्थ्यो। अनि शनिबार चाहिँ हामी अन्तिममा त्यहाँ क्लासमा के भन्छ लास्टमा सबै स्टुडेन्ट गइसकेपछि जो जो साहित्यमा चासो राख्नेहरू चाहिँ त्यहाँ एक ठाउँ भेला हुन्थ्यो र साहित्यिक सर्जनाहरू सुनाउने सुन्ने हो त्यस्तो प्रक्रिया हुन्थ्यो। अनि म पनि त्यहाँ सुरु सुरुमा चाहिँ सुन्न भनेरै गएँ। प्रायः म त्यहाँ सुन्थेँ मात्रै। अनि त्यो सुन्दा सुन्दै त्यो सिकियो।
त्यो हिसाबले सिकियो।
अनि सुरुमा चाहिँ एउटा गीत लेख्नु पऱ्यो भनेर गीतहरू कति लेखेको थियो, तर त्यो गीत भयो कि भएन अहिले मलाई त्यो गीत पनि मसँग छैन।
ए
तर मैले सुरुमा चाहिँ गीत लेखेको थिएँ, तर त्यो गीत थियो कपीमा, त्यो राखेको पनि थियो, त्यो पछि आएर हेरिएन भने त्यत्तिकै राखेको थियो। पछि त्यो कपी नै हरायो क्या, हरायो।
ए बेलडाङ्गी सर्दा हरायो।
अनि अरू कपी हरायो। अनि पछि कविताहरू गजलहरू पनि म लेख्थेँ। अनि जतिखेर त्यो गजलको एउटा माहौल थियो नि, त्यो बेला चाहिँ गजल खुब अब लेखिएर गजलको लागि यहाँ बिर्तामोडसम्म जाने, कहाँ कहाँ के अरे उहाँ गोल्डापसम्म पुगेर खुद्नाबारी त्यतातिर पनि पुग्यो।
मावल थियो। पुग्यो। ठिक छ, कुराकानीको
अनि तपाईँलाई त्यतिखेर तपाईँलाई पनि देखेको मैले त्यो गजलको बेलामा।
त्यतिखेर भेट भयो। कुराकानीको अन्त्यतर्फ आइया छ। तपाईँको एउटा कृति प्रकाशित छ, अरू कृतिगत योजना अथवा अरू सृजनशील योजनाहरू थप के छ अब?
मैले 90का घाउहरू भन्ने कविता सङ्ग्रह प्रकाशित गरेको छु एउटा, यो त भर्खर सिकेको अवस्थामा होइन। अनि यो 90का घाउहरू चाहिँ कसरी निकाल्ने अवस्थामा पुगेँ भन्दाखेरि मैले त्यो गजलहरू एउटा पुस्तकै हुने थियो मसँग, तर मेरो घर जल्दाखेरि त्यो सबै जल्यो। अनि जलिसकेपछि यो चाहिँ मैले के सम्झेँ भने आखिर सिर्जना त जल्यो,
अहो, फेरि घर पनि जलो।
घर पनि जल्दाखेरि पथरी डेलडाइमा हुँदा त्यतिखेर सबै सिर्जनाहरू त्यो पुराना गीतहरू त्यो गजलहरू सबै जल्यो। अनि अहिले मैले त्यो गजल फेरि लेखेकै छुइनँ त्यस पछाडि। अनि यो चाहिँ त्यस पछाडि यहाँ त्यतिखेर पनि कविताहरू त थुप्रै थिए त्यो जले, अनि कतिवटा चाहिँ त्यसलाई सम्झेर पुनर्लेखन गरियो। त्यस पछाडि त्यो सम्झेर अब चाहिँ सिर्जना लेख के अरे एउटा पुस्तकमा चाहिँ लगियो भने जल्दाखेरि पनि रहिरहने रहेछ भन्ने लागेर चाहिँ त्यो निकालियो।
भनेर निकाल्नुभयो।
अनि यसरी यो 90का घाउहरूको जन्म भयो। त्यस पछाडि अहिलेको चाहिँ अब आगामी पनि फेरि एउटा कविता सङ्ग्रहको अबको यो बयासी तिरको अन्तिमतिर लगभग एउटा निकाल्न सकिन्छ कि भन्ने सोचाइमा छु।
तयारी छ।
तर अब त्यो तयारी हुन्छ।
ठिक छ, शुभकामना। यो बसाइको अन्तिम सृजना अबको एउटा कविता।
म यो 90का घाउहरूबाटै भन्नु पर्यो।
ओके।
छुटेर गइसके पछाडि यो लेखेको अवस्था। जुन तिमी गएपछि घरमा तिमी थियौ, घर उज्यालो थियो, आँगन सुन्दर थियो। ए जुन तिमी गएपछि मेरा वर्तमानहरू औँसीको रात भयो। घरको सुन्दरता गयो, पेटी र सिक्वा रित्तो रित्तो भयो। त्यसैले हरेक रात जुनकेरी बालेर उज्यालो खोजिरहेको छु, सुन्दरता खोजिरहेको छु। हरेक बिहान आउने ढुकुरको प्रेमिल जोडी देखेर मुटुको ढुकढुकी छामिरहेको छु। बेला बेलामा आकाशको पल्लो कुनाबाट असिना झैँ वर्षने प्रश्नहरूले छातीभित्रको देउतालाई बेसरी घोचेपछि कैयन पटक रोएको छु हजारौँ ताराहरूसँगै। सायद प्रश्नहरूमा पनि तीखा काँडाहरू हुनुपर्छ जसले तिमीलाई र मलाई बराबरी दुखाइरहेको छ र त हामीलाई अनगन्ती क्षितिजहरूले छेके पनि हामी आजसम्म सँगै उभिएका छौँ। ए जुन तिमी गएपछि आँखा मुस्काउन सकेको छैन, मन रमाउन सकेको छैन। तिमीलाई थाहा छ मेरो जस्तै दुखिरहने तिम्रो छातीमा पनि पीडाहरू छन्, छटपटीहरू छन्, अभावहरू छन्। तिमी गएपछि सानो भए पनि बालेर टुकी यो जिन्दगीलाई हिँडाइरहेको छु। तिम्रो अनुपस्थितिमा पनि राखेर तस्बिर सिरानीमा हरेक रात सुमसुमाइरहेको छु, खोजेर चमक तिम्रो चेहरामा। ए जुन तिमी गएपछि, तिमी गएपछि।
जुन गएपछि अँध्यारो भइरहेछ।
हजुर,
जुन प्राप्त होस् चाँडै नै, हाम्रो तर्फबाट पनि शुभकामना। आउनुभयो तपाईँका जीवन सङ्घर्षका यी यात्राहरू भुटानदेखि पथरी शनिश्चरे शिविर हुँदै आएर बेलडाँगी शिविरसम्मका यात्राका यी सङ्घर्षका कथाहरू पनि प्रस्तुत गर्ने अवसर मिल्यो र तपाईँको सँगसँगै सुन्दर सृजनाहरू, शक्तिशाली सृजनाहरू पनि प्रस्तुत भए। यो बसाइको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यो उज्यालो खबर लगायत किङ्स एफएम सुनिरहनु हुने सम्पूर्ण सदस्य के अरे श्रोताहरूलाई पनि र दर्शकहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट पनि न्यानो अभिवादन भन्न चाहन्छु र हाम्रो यो स्वदेश फिर्ती अभियानमा भुटानको माटोसँग जोडेर लेख्ने साहित्यलाई साथ सहयोग र चाहिँ त्यसको विस्तार के भनौँ त्यसलाई अगाडि बढाउनका लागि तपाईँहरूको साथ सहयोगको अपेक्षा राख्दै म पनि तपाईँहरूलाई यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, साहित्यसँग देश बाँचिरहोस्। भुटानबाट विस्थापित रहेर शिविरमा रहनुहुने सर्जकहरूको साहित्यसँग देश बचाउने कोसिस जारी छ र उहाँहरू चाँडै नै आफ्नो देश प्राप्त गर्नुहोस्, देशविहीनताको अन्त्य होस्, हाम्रो पनि कामना। यही सन्दर्भसँग जोडिएर हामीले साहित्यकार दिल भुटानीसँग कुरा गऱ्यौँ, जो भुटान जानको लागि व्यग्र प्रतीक्षा गरेर शिविरमा बसिरहनुभएका एकजना सर्जक। उहाँ देश फर्किने चाहनाका साथ थोरै सङ्ख्यामा रहे पनि ती व्यक्तिहरूको नेतृत्व गर्दै आउनुभएको छ र आजको बसाइमा उहाँका सृजनाहरू र सङ्घर्षका कथाहरू प्रस्तुत गऱ्यौँ र यो बसाइबाट दिल भुटानी र प्रस्तोता भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस् र अरू कार्यक्रमहरू यस्तै यस्तै प्रसङ्ग र सन्दर्भ जोडेर ल्याउने नै छौँ। हवस् त, नमस्ते।